कैलालीको लम्की बस पार्क व्यवस्थित नहुँदा सवारी साधन पार्किङमा समस्या। बस पार्क बढ्दो सवारी चाप धान्न नसक्ने अवस्थामा पुग्दा समेत सम्बन्धित निकाय मौन। बैतडीको दशरथचन्द नगरपालिकालाई बाल श्रम मुक्त नगर बनाउन गुरु योजना निर्माणको तयारी। प्रत्येक वडामा बाल श्रम मुक्त अभियान सञ्चालन गरिने उपप्रमुख चन्दको भनाई। धनगढी दिपायल द्रुतमार्ग चाँडो निर्माण सम्पन्न गर्न निर्माण कम्पनीलाई सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री भट्टको निर्देशन। द्रुतमार्ग निर्माणको करिब 30% काम अझै बाँकी। मालपोत सम्बन्धी कामहरूलाई पारदर्शी र सरल बनाउन सञ्चालित अनलाइन सेवा प्रभावकारी बन्दै। हाल देशभरिका 37वटा मालपोत कार्यालयमा अनलाइन सेवा लागू। र डडेलधुराको गन्याफधुरा गाउँपालिकाद्वारा सडकको स्तरोन्नति प्राथमिकतामा। गाउँपालिकाको प्रत्येक वडालाई सडक सञ्जालले जोडेसँगै स्थानीयलाई आवत जावतमा सहज। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। कैलालीको लम्कीमा रहेको लम्की बस पार्क व्यवस्थित नहुँदा सवारी साधन पार्किङमा समस्या हुने गरेको छ। करिब 2 बिघा क्षेत्रफलमा निर्माण गरिएको बस पार्कले बढ्दो सवारी चापलाई धान्न नसक्ने अवस्थामा पुगे पनि सम्बन्धित निकायको ध्यान जान सकेको छैन। कैलालीबाट नवराज खनालको रिपोर्ट।
2054 सालमा निर्माण गरिएको लम्की बस पार्क व्यवस्थित नहुँदा सवारी साधन पार्किङमा समस्या भएको छ। करिब 21 वर्ष अघि निर्माण गरिएको बस पार्क साँगुरो भएपछि सवारी साधन पार्किङ र ओहोर दोहोरमा समस्या हुने गरेको छ। बस पार्क साँगुरो भएका कारणले यातायातका साधन बजार क्षेत्रमा पार्किङ गरिँदा आवत जावतमा समस्या हुने गरेको यात्रुको गुनासो छ।
यसमा अब तपाईँको निर्माण समिति जुन छ बस पार्कको, यसले केही हल्का मात्रै तपाईँको यसमा ग्राभेल गर्ने काम मात्रै गरेको छ, बाँकी जस्ता जस्तै छ।
अब यो पिच गराउनका लागि अब नगरपालिका, यहाँको चाहिँ नगरपालिका सङ्घ संस्थाहरूले अलिकति चासो देखाइदिए राम्रो हुन्थ्यो।
सुदूरपश्चिम प्रदेशका अन्य जिल्ला र काठमाडौँ जाने एकमात्र सडक छेउकै बस पार्क अव्यवस्थित हुँदा यात्रुहरू मारमा पर्ने गरेका छन्। बस पार्क स्थापना कालदेखि नै रेखदेख तथा संरक्षणको लागि अपर्याप्त स्रोत र साधनका बावजुद जेनतेन बस पार्क सञ्चालन गरिरहेको बस पार्क निर्माण समितिको भनाइ छ।
15 रुपियाँ, पहिला 10 रुपियाँ, 15 रुपियाँ, अहिले 20 रुपियाँ, 30 रुपियाँ उठाएर लगानी यति हो। हाम्रो अन्तारी कहाँबाट आउने छ? अब यथवा के गरौँ, गाँठाउनु सम्पत्ति छैन, हामीले पत्याउनु कुनै संस्थाले दिया छैन।
बस पार्कको विकास र व्यवस्थित गर्ने जिम्मा स्थानीय तहको भए पनि कुनै निकायको ध्यान जान सकेको छैन। आफूहरूले विभिन्न समस्याको सामना गर्दै सेवा प्रवाह गरिरहेको स्थानीय व्यवसायीहरू बताउँछन्।
निकायले चाहिँ चासो दिए पनि पिच पनि हुन्थ्यो, यहाँका यात्रुहरूलाई शास्ति बेर्नु पर्दैन थियो। हामी ट्र्याकमा बनाइदिन्थ्यौँ, लोकलको नाइटको एउटा ट्र्याक बनाइदिन्थ्यौँ, तर उहाँहरूले यो विषयमा चाहिँ उही लिनु भएको छैन, चासै राख्नु भएको छैन।
यता लम्कीचोहा नगरपालिकाले भने संस्थाले सञ्चालन गर्दै आएको बस पार्कलाई कानुनी प्रावधान अनुसार नगरपालिकाको मातहतमा ल्याउने प्रयास भइरहेको जनाएको छ। बस पार्कको डिपिआर तयार पारी तत्काल स्तरोन्नतिका लागि काम सुरु गर्ने जनप्रतिनिधिहरूको प्रतिबद्धता छ।
जी, त्यो बस पार्कका आदरणीय जनताहरूसँग छलफलमा लाग्नुभएको छ र कैयौँचोटि म पनि पुगेको छु। मलाई लाग्छ अब हामी उहाँहरूलाई कानुनी प्रक्रियाद्वारामा पनि त्यो सबै डकुमेन्ट ल्याएर उहाँको संस्था खारिज गर्नुपर्ने अवस्थामा पनि खारिज गर्छौँ र नगरपालिका मार्फतमा ल्याएर यो पालि डिपिआर बनाउँछौँ र अर्को वर्ष बजेट हालेर त्यो काम अगाडि बढाउँछौँ।
बस पार्क व्यवस्थापनको लागि सरोकारवाला निकायले प्रभावकारी रूपमा आफ्नो जिम्मेवारी वहन गर्नु जरुरी छ।
बैतडीको दशरथचन्द नगरपालिकाले बालश्रम मुक्त नगरपालिका बनाउनका लागि गुरु योजना बनाउने तयारी गरेको छ। नगरपालिकाभित्रका होटलहरूमा बालश्रम बढिरहेको हुन सक्ने अनुमान गर्दै नगरपालिकामा एक दिने बालश्रम राष्ट्रिय गुरु योजना सम्बन्धी अभिमुखीकरण गोष्ठी पनि सम्पन्न भएको छ। गोष्ठीले नगरपालिकालाई बालश्रम मुक्त घोषणा गर्न के कस्ता रणनीतिक योजना बनाएर अघि बढ्न सकिन्छ भन्नेमा सहयोग पुर्याउने जनप्रतिनिधिको भनाइ छ।
आफ्ना यसै नगरपालिकाका बालबालिकाहरू त्यति बालश्रममा नपरे पनि बाहिरबाट आएका बालबालिकाहरू बालश्रममा परेका छन्। अब अन्य ठाउँमा तराईका क्षेत्रहरूमा हेर्ने हो भने कल कारखानाहरूमा, इट्टा भट्टामा, त्यसै गरेर बुटिकहरूमा जुन किसिमको काम गरिरहेका छन् भने यहाँ चाहिँ पहाडी भेगहरूमा चाहिँ होटल व्यवसायमा र बसमा, गाडीमा भनौँ, अब खलासीको काम गरेर र सामान ओसार पोसार गर्ने काम, त्यस्तो गरिरहेको हुनाले उहाँहरूले चाहिँ अब त्यो बालश्रम चाहिँ कसरी न्यूनीकरण गर्ने।
युनिसेफ नेपालसँगको सहकार्यमा दशरथचन्द नगरपालिकाले गोष्ठीको आयोजना गरेको थियो। गोष्ठीमा बालश्रम सम्बन्धी कानूनबारे जनप्रतिनिधिहरूलाई जानकारी गराएको थियो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले धनगढी दिफाइल द्रुतमार्ग चाँडो निर्माण गर्न निर्देशन दिनुभएको छ। बुधबार द्रुतमार्ग अनुगमन गर्दै मुख्यमन्त्री भट्टले निर्माण कम्पनीहरूलाई यस्तो निर्देशन दिनुभएको हो। मुख्यमन्त्री भट्टले निर्माण कम्पनीहरूले चाँडो काम गरे 2-3 महिनाभित्रै ट्र्याक खोल्ने काम सम्पन्न गरी धनगढी दिफाइल द्रुतमार्ग सञ्चालनमा आउने बताउनुभयो।
र जहाँसम्म त्यो सडकलाई छिटो गर्ने कुरा जहाँसम्म छ, त्यसलाई हामी छिटो गर्नको लागि खास गरेर दिपाइलमा कमसेकम ट्र्याक ओपन हुनुपर्छ दिपाइलसम्म भनेर हामीले त्यसलाई अगाडि बढाइरहेका छौँ। र यही विषयमा बुझ्नको लागि मैले कति यो कैलाली को साइटमा कति बाँकी छ खन्न, ट्र्याक ओपन गर्न, डोटीको साइडमा कति छ भनेर नै बुझ्नको लागि म आफू गएको पनि थिएँ। र मैले गएर हेर्दाखेरि के देखियो भने 6 देखि 7 किलोमिटर अब डोटीबाट के अरे कैलालीबाट डोटी जोड्न विभिन्न।
अनुगमनमा सहभागी चुरे गाउँपालिकाका अध्यक्ष धनबहादुर रोक्का मगरले केन्द्र सरकारले नै प्राथमिकतामा राखेर सडकको निर्माण सम्पन्न गर्नुपर्ने बताउनुभयो।
थोरै थोरै पैसा हुने, अलिअलि सुधार मात्रै हुने भयो। अनि यो गत वर्षदेखि यो टेन्डर भएर अहिले चाहिँ गत वर्ष तीव्र रूपले काम भइरहेछ। तर अहिले पनि फेरि गएर त्यो केन्द्रबाट त्यो बजेटमा अलिकति यो प्रदेशको केन्द्रले प्रदेशको जिम्मा यो सडकलाई लगाएपछि अलि बजेटको अन्यल भएको छ। तर यसलाई केन्द्रले नै बजेट हालेर यसको निकास निकाल्नुपर्छ, प्रदेशबाट अलि अप्ठ्यारो।
डोटी र कैलालीबाट सँगै काम सुरु गरिएको सो सडक खण्डको करिब 30% काम मात्र बाँकी छ। द्रुतमार्ग सुदूरपश्चिम प्रदेशको तराई पहाड जोड्ने मुख्य सडक हो। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिकाले शुभ दीपावली र छठ पर्वको अवसर पारेर नगरस्तरीय शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू, राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, विषयगत कार्यालयका प्रमुखहरू लगायत नगरवासीहरूको उपस्थिति रहेको थियो। नगरवासी लगायत जिल्लावासीहरूलाई शुभकामना व्यक्त गर्दै चामुण्डा बिन्द्रासैनी नगरपालिकाका प्रमुख सूर्यबहादुर शाहीले नगरपालिकाको विकासका लागि प्रदेश र केन्द्र सरकारसँग हातेमालो गर्दै अगाडि बढ्ने बताउनुभयो।
विकासको लागि विश्वास, आपसी सहयोग, सद्भावको खाँचो छ। विश्वासले विश्वास बढ्छ, सहयोगले सहयोग बढ्छ। त्यसकारण हामीले 46 साल यता विश्वास होइन, सहयोग होइन, असहयोग गरेर हामीले निर्माण होइन ध्वंस गरेर पनि राजनीति गर्यौँ। तर अहिलेको आवश्यकता निर्माण हो। निर्माणको लागि विश्वासको खाँचो छ, सहयोगको खाँचो छ।
कार्यक्रममा दैलेख क्षेत्र नम्बर 2 का व्यवस्थापिका संसद सदस्य राजबहादुर बुढा, कर्णाली प्रदेश सभा सदस्य हेमबहादुर शाहीको समेत उपस्थिति रहेको थियो। दार्चुलामा आर्थिक वर्ष 75-76मा हत्या हिंसाका घटना वृद्धि भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। आर्थिक वर्ष 75-76 को 3 महिनाको अवधिमा भिरबाट लडेर 12 जनाको मृत्यु भएको छ भने 6 जनाले आत्महत्या गरेका छन्। जिल्लामा घरेलु हिंसा र महिला हिंसाका घटनामा वृद्धि भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक हिक्मत बहादुर बोहराले बताउनुभयो।
महिला हिंसाका घटनाहरूमा केही वृद्धि भएको अवस्था हो। अब यसको कारणहरू हामीले अनुसन्धानको क्रममा खोज्दै जाँदाखेरि विभिन्न फ्याक्टरहरू भेट्टा छौँ, जस्तै अब अशिक्षा, गरिबी, त्यस्तै मादक पदार्थ सेवनबाट भएको देखिन्छ।
महाकाली नगरपालिकाका उपप्रमुख तथा न्यायिक समितिका प्रमुख सोना बोहराले नगर क्षेत्रमा पनि हिंसा बढेको बताउनु भएको छ।
दर्ता भएको र दर्ता नभइकन पनि अब त्यस्तो मेलमिलापहरू अब हाम्रो कार्यक्षेत्रभित्र नपरेकोलाई पनि हामीले सल्लाह सुझाव दिएर पठाएको उसमा चाहिँ हामीले 3-4वटा त त्यो हामीले दर्तै नगरी पठाएको अवस्था छ र 3-4वटा चाहिँ दर्ता गरी चाहिँ त्यसलाई अब उसमा चाहिँ।
चालु आर्थिक वर्षमा घरेलु हिंसा र महिला हिंसाबाट 20 जना पीडित भएको तथ्याङ्क छ।
समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। मालपोत सम्बन्धी कामहरूलाई पारदर्शी र सरल बनाउन भूमि व्यवस्थापन तथा अभिलेख विभागले सञ्चालन गरेको अनलाइन सेवा प्रभावकारी बन्दै गएको विभागले जनाएको छ। हाल देशभरिका 37वटा मालपोत कार्यालयमा अनलाइन सेवा प्रयोगमा रहेको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशक मुक्ति प्रसाद आचार्यले विगतका दिनहरूमा मालपोत कार्यालयहरूबाट उपलब्ध हुने सेवालाई अनलाइन प्रणालीले सरल र सहज बनाएको बताउनुभयो। विगतमा लामो A3 कागज मार्फत झन्झटिलो तरिकाले कार्य हुने गरेकोमा हाल अनलाइन सिस्टममा लागू भएपछि A4 कागजमा सरल र सहज ढंगले सेवा प्रवाह भइरहेको महानिर्देशक आचार्यले बताउनुभयो। महानिर्देशक आचार्यले मालपोतसँग सम्बन्धित काम गर्न कार्यालय जानु अघि अनलाइन सेवा र मोबाइल एप्स मार्फत फारम डाउनलोड गर्न मिल्ने व्यवस्थाले पनि जनसेवा प्रवाहमा सहजता ल्याएको बताउनुभयो।
त्यो लिखतको फर्मेटलाई सच्याएर अहिले चाहिँ A4 साइजमा लिखतहरू डेभलप गरेको छ र अहिले देवानी संहिताले इङ्गित गरे अनुसार यो लिखतहरू चाहिँ व्यक्तिले आफै आफ्नो लिखत आफै तयार गर्न सक्ने, अरूको सहयोगी नभइकन आफूले आफ्नो लिखत आफै तयार गर्न सक्ने भावनाले त्यसलाई कुन कामको लागि कस्तो फर्मेट आवश्यक हुन्छ त्यो कुरा हामीले हाम्रो वेबसाइटमा र मोबाइल एप्स।
असोज 23 गतेबाट लागू गरिएको अनलाइन र मोबाइल एप्स सेवाबाट सेवाग्राही निकै सन्तुष्ट बनेको विभागले जनाएको छ। केन्द्रीय प्रसारण लाइन गाउँ गाउँमा पुग्न थालेपछि संकटमा परेका लघु जलविद्युत आयोजनाहरूले पछिल्लो समय मनज्ञ आमदानी गर्न सफल भएका छन्। केन्द्रीय प्रसारण संघको सहकार्यमा अघि बढेका लघु जलविद्युत आयोजनाहरूले गाउँ गाउँमा उज्यालो छर्नुका साथै लगानी अनुसारको फाइदा आर्जन गर्न सफल भएका हुन्। नुवाकोटबाट प्रमिला विकको रिपोर्ट।
2071 साउन 4 मा नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको बोर्ड बैठकले न्यूनतम 20 किलोवाटसम्म उत्पादन गर्ने विद्युत आयोजना समेत खरिद गर्ने निर्णय गरेपछि पुनः सञ्चालन भएको नुवाकोटको शिवपुरी गाउँपालिका 4 सिक्रीमा रहेको स्याउरे भूमि लघु जलविद्युत आयोजना हाल केन्द्रीय प्रसारण लाइनमा जोडिएर लगानी अनुसारको आमदानी गरिरहेको छ।
हामीले चाहिँ अहिले नेसनल ग्रिडमा जोड्न सक्यौँ र अहिले हाम्रो आम्दानीको स्रोत अब एकदमै नाजुक थियो। पहिला ब्याङ्कको लोन यी चिजहरूलाई चाहिँ सुल्झाउनलाई अहिले आर्थिक अवस्थामा वार्षिक महिनाको 60-70 हजार रुपियाँ आम्दानी गर्दै गएको छौँ र अब अहिले ब्याङ्कले पनि हामीलाई च्याप्न अलिक छोडेको छ।
अहिले यो आयोजनाले बर्खायाममा महिनाको 60,000 भन्दा माथि र हिउँदयाममा 2 लाख रुपियाँसम्म आमदानी गर्ने गरेको छ। आयोजनाले अहिले साबिक क्षमता भन्दा बढी विद्युत उत्पादन गरी राष्ट्रिय विद्युत उत्पादनमा सहयोग मात्रै पुर्याएको छैन, खोला खोल्सीमा बग्ने पानीमा गरिएको थोरै लगानीबाट मनज्ञ आमदानी गर्न सकिन्छ भन्ने उदाहरण पनि देखाएको छ। नुवाकोटमा एक दर्जन भन्दा बढी लघु जलविद्युत आयोजना भए पनि राज्यको कमजोर नीतिले तिनीहरूलाई मजबुत बनाउन सकिरहेको छैन। त्यसतर्फ सहज नीति बनाउन सके आर्थिक समृद्धि गाउँका खोलाबाटै सम्भव रहेको सरोकारवालाहरूको बुझाइ छ।
केन्द्रीय प्रसारण लाइनमा हाम्रो ग्रामीण विद्युतीकरणबाट उत्पादन भएका लघु जलविद्युत आयोजनाहरूको उत्पादनलाई केन्द्रीय प्रसारण लाइनमा जोडेर त्यहाँबाट उहाँहरूले विद्युत रोयल्टी भुक्तानी लिन पाउने भएको कारणले अहिले जुन हाम्रो सानातिना खोला खोल्सीहरू छन् त्यसलाई सदुपयोग गरेर हामीले सानो उत्पादनहरू गरेर लगानी गरेर त्यसलाई चाहिँ हामीले केन्द्रीय प्रसारणमा बिक्री गर्न सक्यौँ भने हाम्रो यहाँको ग्रामीण जनताको आर्थिक उन्नति पनि सम्भव छ।
नेपाल सरकारले महत्वाकांक्षी योजनाको रूपमा ठूला लगानीमा निर्माण गरिने जलविद्युत आयोजनालाई प्रश्रय दिँदै आइरहेको समयमा समुदाय मार्फत ससाना लगानीमा खोला खोल्सीको पानीलाई संकलन गरी बनाउन सकिने लघु जलविद्युत आयोजना पनि विद्युत उत्पादन र आर्थिक समृद्धिको बलियो आधार बन्न सक्ने देखिएको छ।
डडेलधुराको गन्याफधुरा गाउँपालिकाले सडकको स्तरोन्नति गरिरहेको जनाएको छ। गाउँपालिकामा रहेका ग्रामीण सडकमा 12 महिना सहज रूपमा यातायात सञ्चालन गर्नका लागि सहज होस् भन्दै सडकको स्तरोन्नति गर्न थालिएको गाउँपालिकाले जनाएको छ। गत आर्थिक वर्षमा निर्माण गरिएको 45 किलोमिटर सडकको चालु आर्थिक वर्षमा गाउँपालिकाले स्तरोन्नति गर्न थालेको हो। निर्माण गरिएका सडकको नाली निर्माण, सडक चौडा गर्ने, लेबल मिलाउने काम भइरहेको छ।
चालु आर्थिक वर्षमा थप नयाँ सडक भन्दा पनि स्तरोन्नतिलाई प्राथमिकतामा दिएर बजेट विनियोजन गरिएको गाउँपालिकाका अध्यक्ष नवल बहादुर मल्लले जानकारी दिनुभयो।
करिब करिब हामीले 75 किलोमिटर नयाँ सडक सम्पन्न गरेका छौँ र लगभग हाम्रो 6 करोड जति त्यो सडक निर्माणको लागि खर्च भएको छ भने चालु आर्थिक वर्षमा ती सम्पन्न भएका, गत वर्ष सम्पन्न भएका 75 किलोमिटर सडकहरू, विभिन्न वडालाई जोड्ने सडकहरूलाई स्तरोन्नतिको लागि हामीले यसपालि विशेष कार्यक्रम
गत आर्थिक वर्षमा गाउँपालिकाका सम्पूर्ण ओडाहरूलाई गाउँपालिका सदरमुकामसँग सडक सञ्जालले जोडेको थियो। सडक सञ्जालले गाउँपालिका सदरमुकाम सहित जिल्ला सदरमुकामसम्म जोडिएपछि स्थानीय बासिन्दालाई आवत जावतमा सहज भएको छ। त्रिभुवन विमानस्थलको कमजोर व्यवस्थापनका कारण यात्रुहरूले दिनहुँ शास्ति खेप्नु परिरहेको छ। दैनिक 500 को हाराहारीमा विमान उडान र अवतरण हुने गरेको त्रिभुवन विमानस्थलको आन्तरिक उडानतर्फको यात्रु प्रतीक्षा कक्षमा बस्ने व्यवस्था समेत नहुँदा दैनिक जसो शास्ति बेहोर्दै आएका छन्। घण्टौं प्रतीक्षामा बस्दा कुर्सीको समेत उचित व्यवस्था नहुँदा भुइँमा बसेर प्रतीक्षा गर्नुपर्ने अवस्था रहेको छ। विभिन्न देशबाट आएका बाह्य पर्यटकहरूले समेत आन्तरिक उडान कक्षमा प्रतीक्षा गर्दा भुइँमा बस्नुपर्ने बाध्यता रहेको हो। विमानस्थलले आफ्नो क्षमता भन्दा झण्डै दोब्बर जहाज उडान अवतरण थेग्नु परेपछि त्यसको प्रत्यक्ष असर यात्रुमाथि परेको छ। नियमित उडान तालिका अनुसार गन्तव्य जानुपर्ने जहाजको चाप विमानस्थल कार्यालयले व्यवस्थापन गर्न नसक्नु र सँगसँगै मौसम खराब भइदिँदा घण्टौंसम्म यात्रु विमानस्थलमै अट्किन थालेका छन्। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। जनकपुर जयनगर रेलको निर्माण सम्पन्न भएसँगै स्थानीय बजार सस्तो हुने भएको छ। भारत सरकारको 500 करोड बढीको अनुदान सहयोगमा जनकपुर जयनगर बर्दिवास रेलवे ट्र्याक निर्माणको काम भइरहेको हो। आगामी डिसेम्बरसम्ममा निर्माण सम्पन्न हुन लागेको यो आयोजनामा नेपाली निर्माण कम्पनीहरूले पनि काम गरिरहेका छन्। रेलवे विभागका प्रवक्ता अमन चित्रकारले जनकपुर जयनगर रेल निर्माण भई सञ्चालन हुँदा नेपाललाई महँगी नियन्त्रण सँगै निर्माण प्रविधिको सिप हासिल हुने बताउनुभयो। जयनगर बर्दिवास खण्डको ट्र्याक निर्माणको काम नेपाली कम्पनी रमन कन्स्ट्रक्सनले भारतीय कम्पनी इरोकोनसँग मिलेर गरिरहेको छ। नेपाली निर्माण कम्पनीसँग यसअघि रेलवे ट्र्याक निर्माणको अनुभव थिएन। यो सँगै नेपाली निर्माण कम्पनीले पनि रेलवे सम्बन्धी निर्माण गर्न सक्षम भएको रमन कन्स्ट्रक्सनका निर्देशक रमन महतोले बताउनुभयो। भारतको जयनगरदेखि महोत्तरीको कुर्थासम्म रेलवे सञ्चालनका लागि 3 हल्ट र 5 स्टेशन निर्माणको अन्तिम चरणमा पुगेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। कैलालीको लम्की बस पार्क व्यवस्थित नहुँदा सवारी साधन पार्किङमा समस्या। बस पार्क बढ्दो सवारी चाप धान्न नसक्ने अवस्थामा पुग्दा समेत सम्बन्धित निकाय मौन। बैतडीको दशरथचन्द नगरपालिकालाई बालश्रम मुक्त नगर बनाउन गुरु योजना निर्माणको तयारी। प्रत्येक वडामा बालश्रम मुक्त अभियान सञ्चालन गरिने उपप्रमुख चन्दको भनाई। धनगढी दिफाइल द्रुतमार्ग चाँडो निर्माण सम्पन्न गर्न निर्माण कम्पनीलाई सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री भट्टको निर्देशन। द्रुतमार्ग निर्माणको करिब 30% काम अझै बाँकी। मालपोत सम्बन्धी कामहरूलाई पारदर्शी र सरल बनाउन सञ्चालित अनलाइन सेवा प्रभावकारी बन्दै। हाल देशभरिका 37वटा मालपोत कार्यालयमा अनलाइन सेवा लागू। र डडेलधुराको गन्यावधुरा गाउँपालिकाद्वारा सडकको स्तरोन्नति प्राथमिकतामा। गाउँपालिकाको प्रत्येक वडालाई सडक सञ्जालले जोडेसँगै स्थानीयलाई आवत जावतमा सहज। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।